हामी ध्यानलाई, योगलाई, यिनीहरूलाई आफ्नो दिनचर्या बनाऊँ, आफ्नो जीवनशैली बनाऊँ, आफ्नो जीवन पद्धति बनाऊँ, दिनचर्या बनाऊँ। यसलाई दिनचर्याको अभिन्न अङ्ग र एकदमै प्राथमिक अङ्ग यसलाई बनाऊँ हाम्रो दिनचर्या।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
यसरी ध्यान गर्ने मान्छे साँच्चै ध्यान गर्छ भने अब यसो आँखा चिम्लिएर कसलाई कसरी बिगार्ने, कसलाई कसरी फसाउने, कसको सम्पत्ति कसरी लिने, यस्ता कुराहरू सोच्न थाल्यो भनेदेखि त्यसको त्यो झन् विकृत मनस्थितितर्फ जान्छ। त्यसकारण ध्यान भनेको सकारात्मक सोचका साथ सकारात्मक उद्देश्यका लागि गरिने हो भन्ने हामीले बुझ्नुपर्दछ र त्यसै हिसाबले ध्यानलाई अगाडि बढाउनुपर्छ। साथीहरूले केही सुझावहरू दिनुभएको छ, योगीजीहरूले केही सुझावहरू दिनुभएको छ, म धन्यवाद भन्न चाहन्छु उहाँहरूलाई। अघि अरू साथीहरूले हात उठाएका बेला, ताली बजाएका बेला कोही कोही ठाउँमा मैले बजाइनँ, किनभने म निर्णय गर्नुपर्ने ठाउँमा छ, मैले निर्णय गर्नुपर्छ। यहाँ ताली बजाएँ भने त निर्णय भइगयो। बाँकी प्रक्रियागत कुराहरू, कानुनी कुराहरू, क्याबिनेटमा लानुपर्ने कुराहरू, संसदमा लानुपर्ने कुराहरू नलगिकन मैले यहाँ ताली बजाएँ भने दोस्रो ताली तपाईँहरूलाई झुक्क्याउन बजाएको ताली हुन्छ। मैले ताली बजाउने होइन, काम गरेर परिणाम निकाल्नु पर्दछ। त्यसर्थ म काममा विश्वास गर्ने मान्छे हुँ, कामबाट परिणाम निकाल्नमा विश्वास गर्ने मान्छे हुँ र म आफै पनि योग ध्यान जस्ता कुराहरूमा अलिक अभ्यस्त हुनुपर्दछ।
सबै संस्थाले दुःख पाइरहेका छ, हाम्रो थोरै पैसा हुन्छ। साधक मित्र, यो युनिभर्सिटी
सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यू एवं
अमेरिकनको कन्स्टिट्युसन लेख्यो, त्यो 3 घन्टा रोज
संघको महासभाले डिसेम्बर 21लाई विश्व ध्यान दिवसको
नेचुरल स्टेजमा आउनुहोस्, एकदम रिल्याक्स छोडिदिनुहोस् सबै कुरालाई। भुटानका, इन्डियाका।
योगदान छ, सबै बधाईको पात्र हुनुहुन्छ र।